चुनावपछि, चुनाव अघि के के हुन्छ भन्ने त आजभोलि देखिराखेको छ। चुनावपछि के हुन्छ चाहिँ मैले सुनाउन चाहेको। डेमोक्रेसीको सबभन्दा सुन्दर रूप चुनाव हो, तर यो चुनावसँग केही विकृतिहरू पनि सँगै गाँसिएर आउँदो रहेछ। त्यसलाई इङ्गित गर्ने गरी लेखिएको एउटा कविता चुनावपछि। गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा। गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा, अब उस्तै छ गाउँ। कलेटी परेको ओठमा जिब्रोले थुक दल्दै बारीमा कोसाबाट फुट्न थालेको भटमास स्याहार्दैछ चिम्से कान्छा। मासको झ्याल खेतको आलीबाट हराएको गुनासो छ पौडेल जेठाको, भैँसीले अमुरो खसालेन भन्दैछन् तिम्सिना काइला। गाउँको चौतारोमा फेरि चल्न सुरु भएको छ ज्याला पर्मका कुरा। चुनाव अघि आएथे प्लास्टिकका नयाँ भाँडा झैँ सुकिला मान्छेहरू गाउँमा, सुपर ग्लुले टाँसिए झैँ हातले गरिरहेथे एकोहोरो नमस्कार। फेरि हराएको छ गाउँमा कृत्रिम मुस्कानको व्यापार। बोल्न नसक्ने गोपीलाल गइरहेछ गोठालो, दाइजोको बोझ उठाउन नसकेर बिहे नभएकी तिर्की माया हिँडिरहिछे पत्कर सोहर्न। सर्पको बिगबिगी हो भन्दैछिन् मन्जु भाउजू। चुनावी सुरमा बेलबहादुरलाई पिटी भाग्ने बोमजन साइला फर्केको छ गाउँ र गर्दैछ पछुतो। कुनै फिरङ्गी चटके झैँ चुनाव आयो र फर्की गयो, तर उस्तै छ गाउँ चुनाव अघि र चुनावपछि। धन्यवाद।